सो गाइज, हामीले जानुपर्ने कहाँ हो सर जानुपर्ने? आज दिनभरि जो याङ्गो पठाउ चढायो नि, केटाहरूलाई त्यति हतार भएन, केटीहरूलाई भयङ्कर हतार भयो कि माटो। काठमाडौँ र धनगढीमा कतिको अन्तर लागन्छ पुई?
यो गेदा भयो यार, आइपुग्यो रत्नगिरी बस्नु।
दाइ 400 रुपियाँको हालिदिनु न। 400 रुपियाँ। धन्यवाद। सो गाइज, हाम्रो चाहिँ पेट्रोल फिल भइसकेको छ है। अहिले हामी चाहिँ मालीगाउँ पेट्रोल पम्प स्टेसनमा हुनुहुन्छौँ। अब हामी यसो खोलातिर जाउँ न। आजको काम चाहिँ गाइज मिसन अब हेर्न सक्नुहुन्छ। आज अब भ्लगिङ गर्दैछु गाइज, सरस्वती पूजाको दिन। आज सरस्वती पूजा हेरौँ। पाइँदैन। बजे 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 गाइज, याङ्गो बजिरहेको छ मेरो, याङ्गो बजिरहेको छ, याङ्गो गाइज, याङ्गो 14 किलोमिटर बजिरहेको छ। यस्ता राणीका छोराहरूलाई चाहिँ गाइज याङ्गो नबजाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। 14 किलोमिटर भनेको 120 रुपियाँ हो गाइज। मैले हालेको पेट्रोल सब खतम हुन्छ त्यो मान्छेलाई ल्याउन जानमा। नजिक नजिक बज्न हो दुईवटा। कसम गाँडमा किडा पऱ्यो हेर नि, पठाउ बजिरहेको थियो, पठाउ बजेको थियो गाइज, तर ठुस भयो। बज्न हो है गान्डु। इनड्राइभ हेरौँ त, इनड्राइभ पनि छ हामीसँग। इनड्राइभमा वा what a beautiful girl, तर उहाँ धेरै टाढा हुनुहुन्छ। 2 5 3 8 4 3 14, 150 रुपियाँ हानौँ। अगर उठाइदिएपछि हाम्रो शेर्पा दाई हुनुहुन्छ। ओहो मैती देवी उठाइदियो यार। गाइज उठेको छ मेरो अर्डर, अहिले कहाँ छ भन्ने कुरा कल गरिहालौँ है। अब यो अर्डर उठ्यो भनेपछि सबै कुरा बन्द गर्नुपर्ने हुन्छ मैले।
रातो पुलबाट मैतीदेवी जाने बाटोमा हुनुहुन्छ उहाँ। कुरा गरौँ त। हेलो दाई, कहाँ हुनुहुन्छ दाई? ए यो रातो पुलबाट मैतीदेवी जाने बाटोमा हुनुहुन्छ है? अँ त्यो मैतीदेवी जाने भित्र जाने बाटोतिर हुनुहुन्छ नि। अँ ए ल ल दाई, म एक मिनटमा आइपुगेँ, म पनि नजिकै छु, आइपुगिहालेँ। धन्यवाद छ दाई। फाइनली हामीले चाहिँ गाइज अर्डर पाएका छौँ इमर्डलको 150 रुपियाँमा गाइज। के गर्ने, मान्छे नपाएपछि अब जानै पर्यो होइन। सो गाइज समटाइम्स इनड्राइभ पनि राम्रो छ है, समटाइम्स इनड्राइभ पनि राम्रो छ, अनि तपाईँको पठाउ पनि राम्रो छ, अनि याङ्गो पनि राम्रो छ। अब उता गएर हामी पठाउ पनि खोल्नेछौँ अनि याङ्गो पनि खोल्नेछौँ गाइज। अब मिसन रहेको छ 3000 रुपियाँ कमाउने गाइज। मेरो बाइक सर्भिसिङ गर्नलाई 3000 रुपियाँ चाहिएको छ। सो म आज चाहिँ 3000 रुपियाँ कमाउने मिसनमा हिँडेको छु। होप आज पुरा हुन्छ होला भन्ने मलाई फुल्ली आशा रहेको छ। अब गाइज जाउँ, अब कस्टमरको लोकेसनतिर जाउँ। रमाइलो भइरहेछ। पेट्रोल हालेको गाडी बन्द हुन्छ त किन हो किन हो किन हो, कस्टमर नजिक पुग्यो पुग्यो भनेर हो कि क्या हो। चलो गाइज अगाडि हेर्न सक्नुहुन्छ क्या राम्रो सूर्यको दृश्य देखिएको छ आज सरस्वती पूजाको दिन। चलो गाइस खै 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 ठ्याक्कै चोकमै छु भन्ने मान्छे खै कहाँ जानुहुन्छ त? चोकमै छु भन्नुहुन्छ, एकछिन कल गरिहालौँ, उहीँ हुनुहुन्छ होला सायद। जानु पर्ने नि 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 बालकुमारी पुलदेखि जानु पर्यो है। हाइवे हाइवे जाउँ न, एकछिन म पन्जा लगाइहालौँ है त दाइ एकैछिन है। चिसो छ यार, चिसो छ चिसो छ, आज त धेरै चिसो छ त। हजुरलाई बाटो थाहा छ? थाहा छ। हजुरको बसाइ उता यता? ए हजुर विदेश जाने आज?
भ्याउँदैन क्या अफिस
कुन देशको फ्लाइट छ हजुरको?
हजुर
कहाँ बाहिर भन्नाले कहाँ विदेश जाने भन्नुभयो?
हजुर हजुर
कुन ठाउँ? ओ my God, आजै यो फ्लाइट?
हजुर
साँझतिर होला है, साँझतिरको फ्लाइट होला है।
हजुर।
उहाँ हेर्नु न माथि मदको कुवा हुँदैछ।
ए
धेरै टाइम रोकायो, रोकाउनु त झुलुङ्गे पुल बनाइदिएछ त। 50 सेकेन्ड। कति लाग्यो दाइ मोरिसियस जान?
7 लाख।
4 लाख रुपियाँ। सेलेरी कति छ?
नेपाली 60,000 जति होला।
खानापिना खर्च सब काटेर
खै खाना बस्न फ्री हुन्छ गएपछि थाहा हुन्छ।
4 लाख। ठिकै हो, ठिकै हो।
खै त्यो त अब आफू नगएको थाहा हुन्छ।
त्यो पनि हो नै। अँ।
दाइ आज विदेश जानु हुँदो रहेछ, हजुरलाई चाहिँ एकदम शुभकामना छ दाइ, शुभ यात्रा होइन।
क्युआर छ तपाईँको? धन्यवाद।
दाइ के गर्ने दाइ, अब सबको पालो आउँछ देश छोड्ने। अब क्युआर इसेवाबाट हो कि ब्याङ्कबाट दाइ? ब्याङ्कबाट है।
ब्याङ्कबाट।
न्युरो हस्पिटल 13 दुनी 26, पैसा कम भयो। पठाउ खोलौँ।
कति उठेको छ?
152 रुपियाँ थियो क्या हो दाइ? यति हजुरकोमा हेर्नु न। सिटी पेमा हालौँ, सिटी पेमा हालौँ। चलो अर्को पठाउमा पनि अर्डर उठिसकेको रहेछ। पठाउको मान्छे खै कहाँ हो? भित्रको बाटो रहेछ। चलो गाइज, हामीले एउटा अर्को अर्डर पाइसकेका छौँ, 100 रुपिसको अर्डर। गाइज अघि 160, 125 एन्ड this 100 कति हुन्छ? 260, 280, 380। गाइज यो अर्डर पुरा गऱ्यो भनेपछि मेरो 380 रुपिस इन्कम हुन्छ। तर हजुरको पुरा हुन्छ होला भन्ने गाइज अब हाम्रो अर्को कस्टमरसँग भेट गरौँ। गाइज कस्टमरहरूलाई अब भिडियो बनाएको मन चाहिँ पर्दैन होइन, त्यही पनि अब उनीहरूले चाहिँ नाइ मलाई मन परेन भन्ने कुरा गर्नुभयो भनेपछि म चाहिँ यो भिडियो काटिदिन्छु। अब लोकेसनमै पुगेर कल गरौँला, दिदी हुनुहुन्छ कि दाई हुनुहुन्छ तपाईँ थाहा पाइहाल्नुहुन्छ है। स्कुल रहेछ यहाँ। हजुर हो,
चाङ्गाथली हो, चाङ्गाथली बस पारेको
अँ दाइ दाइ
यतैबाट जहाँ छिटो हुन्छ होला,
नै ठिक छ, ठिक छ, यतैबाट जाउँ न, यतैबाट जाउँ दाइ। हजुरलाई बाटो थाहा छ है? दाइ
थाहा छ।
त्यो स्कुल हो कि स्कुल हो है? चिसो छ। Let's hope, let's hope, let's hope guys. यताबाट चाहिँ एउटा बानेश्वरतिर जाने अर्डर पाउनु पर्ने हो। पाइयो पाइयो पाइयो। 13 किलोमिटर जानुपर्ने भयो होइन। कति छ भाडा?
कति पो उठेको थियो?
105 रुपियाँ गर्नु भएछ, पुगिहाल्छ, पुग्छ पुग्छ।
हजुर, ल है त।
What a wonderful number. Number पनि एकदम ब्युटिफुल रहेको छ है, 220 रहेको छ लास्टमा। गाइस अब हामी जाँदैछौँ किर्तिपुर, किर्तिपुर जाँदैछौँ हामी, किर्तिपुरतिर जाँदैछौँ। गाइस मेरो अनुहार हेर्न सक्नुहुन्छ।
क्यामेरा अन छ त? क्यामेरा भिडियो ए भिडियो हाल्नुहुन्छ क्या?
क्यामेरा अन छ। आज हालौँ भने आज धेरै दिन भएको थियो नहालेको, आज हालौँ।
ए कन्सिस्टेन्सी छैन, कन्सिस्टेन्सी चाहिँ छैन।
बुझे? नै नै लगातार पहिला हाल्थेँ, आज अलिकति बिजी भएर,
कन्सिस्टेन्सी मतलब लगातार हाल्नु न यताबाट अच्छा ऊ यहाँबाट छैन र।
आज बिजी भएर हाल्नु पाएको छैन।
अँ
राज सरस्वती पूजाको दिन यसो खिचौँ, राम्रो के भयो, राम्रो भयो एडिट गरौँ, राम्रो भएपछि हाल्ने हो हाल्न त।
ए भाइरल हुन्छ आजकल, भाइरल भइरहेको होइन यस्तो हाम्रो राइडरहरूको भिडियोहरू हुन्छ नि त, धेरै भाइरल छ क्या आजकल।
नै नै भाइरल।
न यस्तो छ, भाइरल हुनुको लागि भन्दा पनि अब म चाहिँ हालिरहन्छु कि भ्लगहरू बनाइरहन्छु म।
अँ।
अब धेरै दिन भयो घरबाट आएपछिको सायद आज एक महिनापछि बनाइरहेको छु भनौँ न।
ए।
युट्युब टिकटक नचलाएकै धेरै भइहाल्यो। के भयो यसलाई फेरि?
कस्तो निकाल्नु भयो यार दाइ?
अब उकालो थियो त के गर्ने त यार,
अँ, झन्डै ठोक्यो नि।
ल ठोक्नु भएन त्यसमै खुसी लाग्यो मलाई। काठमाडौँ, भक्तपुर, ललितपुर, बिहानबाट चारवटा अर्डर गरेँ, चारका चार अर्डरमा हरेक ठाउँमा पुगेको छु।
अहिले बिहान भ्याइसक्नु र अहिले बिहान पहिलो राइड हो क्या तपाईँको आज?
होइन होइन होइन, बिहान एउटा काठमाडौँ गएँ, म्यारियट होटल न के अरे, नै त्यो चलेको छ नि अस्ति हिल्टन, हिल्टन होटल गयो बिहान पहिलोचोटि।
म्यारियट। ए हिल्टन।
त्यो त्यहाँबाट
अहिले 8मा 4मा भ्याइसक्नु भयो तपाईँले?
चारवटा राइट 8:30 भइसक्यो त।
साढे 8 8:30।
त्यसपछि यता ललितपुर गएँ, ललितपुरबाट फेरि यता लोकन्थली हुँदै कोसलटार हुँदै भित्रबाट के भित्रबाट अब हजुरलाई लिन आयो।
अँ।
अब हजुरलाई लिन आएर अब ल त ड्युटी जान्छु। आज मिसन 3000 रुपियाँ कमाउने मिसन छ।
कमाउने त्यो 3000मा पेट्रोल पनि 3000 जोडिन्छ होला नि त।
नै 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 टोटल 4000
नजोडिकन 1000को पेट्रोल खान्छ दिनमा।
700-800को त खाइहाल्छ, खाइहाल्छ नि, 1000को त खाइहाल्छ। किनकि कति छ भाडा? 100 260 छ होइन?
160 त होइन, 130 हो जस्तो लाग्छ मलाई। 160 होइन,
260 नै हो क्या, 80 हो कि 60 हो?
कति छ? 160 होला।
260 नै छ। 260 दिनको 500 रुपियाँ यसरी बाटोमा झऱ्यो सोचौँला, केही छैन होइन, हरायो सोचौँला। तर दाइ मलाई एउटा रिजन, म भिडियो रेकर्ड बनाउँछु होइन, रेकर्ड गर्छु, त्यसमा हजुरले भनिदिनु पऱ्यो कि यो यो कारणले मैले तिम्रो 500को
भित्र हाले पछाडि त मेरो करियर खतम हुन्छ कि क्या हो भन्नुहुन्छ क्या।
अरे अङ्कल के हो यसो यसरी रोकिरहेको छ यो यताउता भनेर भने। पछि अङ्कलले त्यसलाई फोन गरेर त्यसले अङ्कललाई भनेको रहेछ, अँ जे त्यो पनि त राजा राजा भन्न लाग्यो त्यो मान्छे त। एकैछिन है, एउटा अझ भाँडो बज्यो है, कति टाढाको बज्यो हेरौँ है।
भाडा
नानी एउटा याङ्गो बज्यो क्या, यो पुगाउनुभन्दा अगाडि बज्छ यो याङ्गो, यस्तै छ यो। माछालाई 2 किलोमिटर लिन जानुपर्ने। यहाँ पनि महँगै हुन्छ भाडा अहिले, कस्तो छ? ओहो तिम्रो त यहाँ पनि महँगै छ यार भाडा, यहाँबाट पनि एउटा याङ्गो उठाउनुपर्छ कि क्या? मैले दाइ मैले हजुरलाई म यसलाई पिट्ने हजुरलाई म यसलाई पिट्ने भनेर हजुरलाई बोलाएँ मैले, हजुर केही गर्न सकिन्छ? यहीँ रोकिदिने।
क्यास छ?
क्यास छ भन्नाले?
म 60 रुपियाँ अनलाइन हाल्छु, 200 रुपियाँ चाहिँ खुल्ला क्या।
ओहो नै छैन, क्यास छैन।
म 300 रुपियाँ छ होइन, दिनु त म अनलाइन हालिदिन्छु तपाईँ।
ए माथि आएर चेन्ज गरेर आउनु।
त्यो टोपी झुक्को चाहिँ बाइकमा हाल्नु।
सो गाइज पैसा कमाउने क्रम जारी छ गाइज है। अहिले हामी चाहिँ view tower, sky walk tower अगाडि छौँ गाइज। यहाँ अर्डर नपाएर बिचिल्ली मचिएको अवस्था देख्न सकिन्छ गाइज। होप आजको 3000 कमाउने सपना पुरा हुन्छ होला भन्ने गाइज। कुनै कस्टमरले मलाई 3000 टिप्स दियो भने पनि म त्यतिखेर नै बन्द गरिदिन्छु गाइज। गाडी सर्भिसिङमा हाल्नुपर्ने छ मैले। सो गाइज चार्जिङ सकिएको छ, अब चार्जिङ लगाएर फेरि हामी भ्लग बनाउनेछौँ। सो गाइज अब आज धेरै गुडियो गाइज होइन, अब कति गुडियो कति गुडियो गाइज, मोबाइलै स्विच अफ हुन लागिसक्यो।
गाइज यति गुडिया छ आज कुरै छोडिदेऊ।